अहिलेको पिँढीले त्यो एक्सपिरियन्सहरू चाहिँ अब पाउँदैन। अहिले चाहिँ आएर के छ भने खुलापन र उदार नीति भनेर ल्याएको छ, त्यसले चाहिँ नि खालि कम्पिटिसनको कुरा गर्छ, सोसल वेलफेयरको कुराहरू त्यहाँ आउँदैन, प्रफिट म्याक्सिमाइजेसनका कुराहरू आयो। त्यस कारण चाहिँ हेल्थ सर्भिस के हो, किन त्यहाँ आवश्यक छ, अहिले हेल्थ सर्भिस फ्री बनाएको छ, राज्यले दिन सक्छ त? यी सबै कुराहरू चाहिँ नि डाक्टर साहबहरूको अनुभवहरूबाट चाहिँ नि राम्रो एउटा किताबहरू चाहिँ नि आओस् भन्ने यो मलाई चाहिँ नि त्यो खड्केको कसरी भेटेर कुरा गरौँ भन्ने मलाई लागेको पनि थियो र धेरै अनुभव चाहिँ डाक्टर साहबहरूसँग भएको हुँदा यो चाहिँ नि हामी सबैले कसरी निकाल्न सकिन्छ, यो कसरी एटेम्प्ट गर्ने भन्ने चाहिँ नि मलाई चाहिँ ठुलो एउटा इच्छा छ। अब यसमा चाहिँ नि अग्रजहरूले के निर्देशन दिनुहुन्छ, कसरी गर्ने है, यो चाहिँ छिटै हामीले निकाल्न सकौँ, यो भेलाले एउटा निर्णय गरोस् भन्ने चाहना चाहिँ मेरो इच्छा चाहिँ नि यहाँसम्म जाहेर गर्दछु। र यो नयाँ वर्षको शुभकामना र पश्येम शरद शतम, जीवेम शरद शतम, श्रीमयाम शरद शतम भन्दै सबैलाई म सुस्वास्थ्य दीर्घायु कामना गर्दै यो मन्तव्य सिद्ध्याउँछु। धन्यवाद।
धन्यवाद भुटेलजी। म अब अन्तिममा पुगिरहेको छु, एक बजेर 5-6 मिनट पनि गइसकेको छ, ए 1 मिनट भएछ। प्लिज अब म हाम्रा श्रद्धेय डाक्टर बद्रीराज पाण्डेज्यूलाई सानो छोटो हामीलाई चाहिँ आशीर्वाद वचन दिनुहुन म हार्दिक अनुरोध गर्छु।
होइन, ठिकै छ। मैले आफूले आफूलाई टेस्ट पनि गर्नु पऱ्यो नि त।
ए हुन्छ हजुर, सकिन्छ सकिन्छ हजुर, हामीभन्दा यो भइसक्छ नि हजुर त।
मैले त हेर्नुहोस्, मलाई लागेको थियो बेला चाहिँ अब विज्ञानले बोल्न पर्छ भनेर। अब जस्तो उहाँले अघि भुटेलले भन्नुभयो नि, अब त म अमेरिकाबाट आउला त भन्नुभयो नि, यहीँबाट उदाउँछु भन्नुभयो। मैले पनि के छटपट च्याट चिपुटीलाई हरेक एउटा तयार भएँ, त्यही पढेको जस्तो छु है।
अब हामी यहाँ कार्यक्रम सकियो होइन, अब खाना खाएर अब यहाँ चाहिँ डिनर खाएर हुन्छ।
अब प्रिय साथीहरू सबै आज यहाँ सबैलाई भेट्न पाउँदा साँच्चै मनभरि खुसी भएको छ। कति वर्षपछि फेरि यसरी एकै ठाउँमा भेटघाट गर्ने अवसर मिल्यो। केही व्यक्तिहरूसँग हुन त हामी हरेक वर्ष भेट्ने हाम्रो प्लान थियो, त्यो अनुसार चलि नै रहेको छ। यो ठुलो खुसीको कुरा। हामीले सँगै काम गरेको त्यो समय सम्झँदा धेरै कुरा आँखै अगाडि आउँछ। कहिले दुर्गम गाउँमा पुग्नुपर्ने, कहिले साधन स्रोतको कमी, तर पनि मनमा चाहिँ उत्साह र सेवा गर्ने भावना परिपूर्ण। ती दिनहरू सजिला थिएनन्, तर निकै अर्थपूर्ण थिए। आज पछाडि फर्केर हेर्दा लाग्छ, हामीले गरेको सानो सानो प्रयासले देशमा ठुलो परिवर्तन आयो। मातृ शिशु कल्याण सम्बन्धमा आएको सुधार, परिवार नियोजनप्रतिको जागरण, यी सबैमा हाम्रो पनि हात छ भन्ने सोच्दा मन सधैँ गर्वले भरिन्छ। आजको यो भेटघाट पुरानो सम्झना ताजा गर्ने मात्रै होइन, केही पुराना सम्बन्धलाई अझ नजिक बनाउने मौका पनि हो। हामी सबै आफ्नो बाटो लाग्यौँ, तर मनको सम्बन्ध भने कहिले टाढा भएन र टाढा नहोस्। म चाहन्छु यस्ता भेटघाट हरेक वर्ष अझ हुन सके, अझ छोटो अवधिमा नभए पनि कमसेकम सालमा एकचोटि चाहिँ भइरहोस्। हामी सबै स्वस्थ रहौँ, खुसी रहौँ, शान्ति आओस् हामीमा। यस्तै रमाइलो साथ चाहिँ नि हाम्रा बाँकी जीवन चाहिँ नि बितोस्। र म के श्रोताहरू अगाडि म के भन्छु भने, एउटा अब आफ्नो अनुभवले के हुँदो रहेछ भने, यो रिग्रेट भनेपछि कस्तो रहेछ भने ओहो मैले यसो गरेँ यसो गरेको हुन्थ्यो, फर्गेट the past, यो गयो, यो केही छैन, जे छ अहिले छ, अहिले सोच्नुहोस्, बी पोजिटिभ। नेगेटिभ त हरेक चिजमा सबै नेगेटिभ आउँछ, तर आफूले आफैलाई आफूले पनि कहिले नेगेटिभ आउँछ, नेगेटिभ आउन साथै आफूले आफैलाई बोल्नु, सेल्फ टकिङ, उठ्नुहोस्, भन्नुहोस् कि ओहो ह्याट कस्तो बेकार हो यो, यसले मलाई, त्यसले त मलाई दुःख दिन्छ, यसले सुख दिँदैन भनिकन थिङ्क पोजिटिभ, बी पोजिटिभ। अब अँध्यारो छ भने पनि सम्झिनुहोस् कि अँध्यारो अहिले छ, उज्यालो त आउँछ नि, उज्यालो अँध्यारोबाट उज्यालो, सधैँ अँध्यारो हुँदैन, सधैँ उज्यालो हुँदैन। त्यो चाहिँ नि मनन गर्नुहोस्, आफूलाई स्वस्थ राख्नुहोस्। अब तपाईँहरू सब रिटायर्ड सबै हुनुहुन्छ, त्यसैले चाहिँ नि take care of your health. यो आफ्नो हेल्थ आफैले गर्ने हो, यो कसैमा डिपेन्ड गरेर अहिले फलानाले गरिदियोस् त भन्ने होइन। बी एकदम त्यसमा चाहिँ नि एकदम be sure that you take care of your health, because health is wealth, you cannot buy health. धन्यवाद, सबैलाई शुभकामना छ। र अर्को शब्द पनि अहिले आजका आयोजक प्रमुख हाम्रो चाहिँ वैकुण्ठजीले धेरै गर्नुभयो, त्यसमा धन्यवाद। र त्यसको साथै चाहिँ नि अब यो आजको चाहिँ नि यो हाम्रो मित्र चाहिँ नि अशेष मल्लले सर्वनामबाट चाहिँ नि यो पठाएको यस्तो राम्रो चाहिँ नि हो कि मैले त भिडियो नै लिएको छु यसको। It's very touching. त्यही यो चाहिँ नि जो दुर्योधनको उसबाट चाहिँ नि मान्छेहरू यति थिचिया थिए कि अब चाहिँ नि त्यो स्फुट भइरहेको छ। त्यो चाहिँ नि बडो पोजिटिभ साइन हो, त्यो चाहिँ नि त्यसको बधाई दिन्छु। र चाहिँ नि साथै चाहिँ नि अर्को धन्यवाद दिनुपर्ने यो हाम्रो चाहिँ नि श्यामको फ्लुट धेरै धेरै अगाडि सुने, कति वर्ष अगाडि सुनेको हो एमके प्लानिङमा हुँदाखेरि, आज सुन्दा बडा आनन्द आयो। अब चाहिँ नि हाम्रो अर्को एउटा बादलवाला पनि त्यो नि सुनेको थिएन, यसपल्ट बादल ड्याङ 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 बज्यो, बहुत राम्रोसित। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथै यो होटेल म्यानेजमेन्ट जो चाहिँ नि जो सहयोग गरिरहेछन् त्यसमा सबैलाई धन्यवाद दिँदै र यहाँहरूलाई फेरि 2083 को हार्दिक शुभकामना, सुख समृद्धि शान्ति शान्ति स्वास्थ्य, यो चाहिँ नि सब त्यसको हार्दिक कामना गर्दछु। धन्यवाद।
स्वस्थ र दीर्घ जीवन डाक्टर साहब जस्तै है। अब हामी चाहिँ हामी मध्येमा भाग्यमानी को त भन्ने हामी छान्नेछौँ। डाक्टर साहबले ड्र गरिदिनुहुन्छ र लटरी आफ्नो आफ्नो हातमा लिनु निकाल्नु होला प्लिज। लटरीको नम्बर, अघिनको राफल नम्बर, अघिनको राफल नम्बर हात हातमा। तपाईँको छैन? छैन, प्लिज निकाल्नुहोस्, प्लिज निकाल्नुहोस् त लटरी। ल एउटा कति नम्बर हजुर? खोइ मैले पढौँ है, पढौँ हजुर। 57, 57 को इन्द्रजी, ल आउनु इन्द्रजी, खै 57 हो, ल 57, ल इन्द्रजी, ल डाक्टर साहब प्लिज मोबाइल हाल्नु ल ल इन्द्रजी है। अर्को होइन, फेरि अर्को लटरी, फेरि अर्को लटरी। हामीले एक एकवटा गर्ने गरेका थियौँ, अब यसपालि चाहिँ दुईवटा। मेरो साथीले थोरै रकम लिएर हामीलाई दिएको थियो, मलाई चाहिँ ल तिमी राख भनेर भनेको थियो। मैले अब लिएर जाने ठाउँ पनि छैन, मेरो घर पनि यहाँ छैन, त्यसैले चाहिँ म यहाँहरूलाई नै एउटा चाहिँ चिनो मेरो तर्फबाट भए पनि उपहारको रूपमा भनेर दिउँ भन्ने सोचे होइन, यसमा चाहिँ पैसा हाम्रै पैसा उठिरहेछ भन्ने चाहिँ लागेको छ। यहीँ बस्नु होला प्लिज डाक्टर साहब। अर्को ड्र, अर्को ड्र, अर्को ड्र, अर्को ड्र।
12, 1, 2.
यो 1 2 1 2 को 1 र 2 12, मधुकर बहादुर श्रेष्ठ। 1 1 र 2 12। ल तपाईँको नम्बर नि मलाई नभइकन त कसरी लिनु होइन होइन, त्यसै त हुन्न। कोही छ एक दुई यो रजिस्टरमा हेर्नुहोस् त, यो रजिस्टरमा हेर्नुहोस् त, मनोजर बहादुर श्रेष्ठ, मनोजर बहादुर श्रेष्ठ हेरौँ, 1 र 2 12 हो। बधाई छ दाइ, बधाई छ। ल यता यता आउनु। ल होइन फोटो जम्मा ग्रुपको फोटो खिच्छ नि तिमी सुन्न। हेर्नुहोस् त प्लिज। यो एउटा चाहिँ हाम्रो मायाको चिन्ह जम्मैको तर्फबाट है। हस्। होइन होइन होइन, गर्नु। कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ। सर्वप्रथम हामी धन्यवाद ज्ञापन गर्ने क्रममा छौँ। त्योभन्दा अगाडि यहाँलाई अलिकति सूचित गराउनुपर्छ। हामीले यो म्यानेजमेन्टको लागि के कति खर्च गर्यौँ र के कति हामीले चाहिँ आम्दानी गऱ्यौँ त भन्ने कुराहरू अहिले नै यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो आम्दानी।